भोलि नेपालीको इक्जाम छ, तर तपाईलाई नेपाली व्याकरणको वाच्य परिवर्तन गर्नै आउँदैन।
क्यों नहीं हो रही पढ़ाई?
अब चिन्ता गर्नु पर्दैन, किनकि आजको यस भिडियोमा हामी वाच्य कसरी परिवर्तन गर्ने र वाच्य परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारे बुझ्न गइरहेका छौँ। वाच्य तीन प्रकारका हुन्छन्: कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य। कर्तृवाच्य भनेको नर्मल वाक्य हो। यो सकर्मक र अकर्मक दुवै क्रियाले बनेको हुन्छ। कर्मवाच्य सकर्मक क्रियाले बनेको हुन्छ। भाववाच्य अकर्मक क्रियाले बनेको हुन्छ। सकर्मक क्रियामा कर्म हुन्छ। यसमा कर्ता र कर्म बीचमा के र कसलाई प्रश्न गर्दा उत्तर आउँछ। जस्तै रामले भात खान्छमा के खान्छ, के को उत्तर आउँछ। सो यो सकर्मक क्रिया हो। अकर्मक क्रियामा कर्म हुँदैन। यसमा कर्ता र कर्म बीचमा के र कसलाई प्रश्नको उत्तर आउँदैन। जस्तै रचना विद्यालय जान्थिन् अथवा तपाई धेरै हाँस्नुभयो, यसमा के र कसलाईको उत्तर आएन। सो यो अकर्मक क्रिया भयो। कर्तृवाच्यलाई कर्मवाच्य र भाववाच्यमा परिवर्तन गर्न सकिन्छ। कर्तृवाच्यमा सकर्मक क्रिया छ भने कर्मवाच्यमा परिवर्तन गर्न सकिन्छ र कर्तृवाच्यमा अकर्मक क्रिया छ भने भाववाच्यमा परिवर्तन गर्न सकिन्छ। कर्तृवाच्य एक्टिभ भोइस हो भने भाववाच्य र कर्मवाच्य प्यासिभ भोइस हो। त्यसैले कर्म र भाववाच्यलाई एक अर्कामा परिवर्तन गर्न सकिँदैन। सो इक्जाममा कर्तृवाच्यलाई कर्मवाच्य वा भाववाच्यमा र कर्म र भाववाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्नु भने एसईमा 1 मार्क्स र कक्षा 12 को बोर्ड इक्जाममा 4 मार्क्सको गरी आउँछ। वाक्यमा जान्छ, गयो, बस्छ, खानेछ, हाँस्थ्यो जस्ता क्रियापद सोझै आएका छन् भने त्यो कर्तृवाच्य हो। यदि वाक्यमा क्रियापदमा गइन्छ, गइयो, बसिन्छ, खाइनेछ, हाँसिन्थ्यो यी जोडिएर आएका छन् भने ती कर्म अथवा भाववाच्य हुन्। अब वाच्य परिवर्तन गर्ने तरिका हेरौँ है त। कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्ने तरिका। सुरुमा कर्तामा द्वारा वा बाट थप्नुपर्छ। कर्ममा विभक्ति लाई लागेको छ भने त्यसलाई हटाउनुपर्छ। त्यसपछि क्रियाको धातुमा इ थप्नुपर्छ। जस्तै पढ्छको पढिन्छ, खेल्योको खेलियो, जानेछको गइनेछ। तर स्टुडेन्टले धेरै बिगार्ने चाहिँ क्वेसन नपढी सिधै क्रियामा इ मात्र थपिदिन्छन्। जस्तै आमाले मलाई बोलाउनु भयो, यसमा क्रियापदमा इ मात्र थपेर आमाद्वारा म बोलाइनु भयो बनाउँछन्। यो त बिग्रियो। हामीले कर्म अनुसार क्रियापद बनाउनु पर्छ। आमाद्वारा म बोलाइए, यसमा क्रिया कर्म अनुसार बदलिएको छ। हामीले काल, पक्ष, भाव परिवर्तन गर्नु हुँदैन। यो पनि प्राय विद्यार्थीले बिगारिरहेको हुन्छन्। जस्तै रामले भात खानेछमा रामद्वारा भात खाइन्छ हुँदैन, रामद्वारा भात खाइनेछ हुन्छ। यसरी काल, पक्ष, भाव परिवर्तन गर्नु हुँदैन। आज्ञार्थक र इच्छार्थक वाक्य भए एक वचनमा धातुको पछाडि इ प्लस योस वा बहुवचनमा इ प्लस युन बनाउनु पर्छ। जस्तै तिमी भात खाऊको तिमीद्वारा भात खाइयोस्, उनीहरू किताब पढुनको उनीहरूद्वारा किताब पढियुन्। अब कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन गर्ने तरिका हेरौँ। हामीले यसमा कर्ता हटाउनुपर्छ अथवा कर्ताद्वारा वा बाट लेखी कोष्ठकमा राख्दा पनि हुन्छ। तर म त छ भने आफू त बनाउनुपर्छ। त्यसपछि क्रियाको धातुमा इ जोड्नुपर्छ। क्रियापदलाई तृतीय पुरुष, एकवचन, पुलिङ्ग र अनादरयुक्त बनाउनुपर्छ। जस्तै हामीले मजाले हाँस्छौको मजाले हाँसिन्छौँ होइन, मजाले हाँसिन्छ बनाउनुपर्छ। उनीहरू बजार गएको बजार गइए होइन, बजार गइयो बनाउनुपर्छ। हामीले नोट गर्नुपर्ने भनेको काल, पक्ष र ध्रुवीयता परिवर्तन गर्नु हुँदैन। ध्रुवीयता भनेको करण अकरण। जस्तै राम विद्यालय गएनको विद्यालय गइएन। यसरी करण छ भने क्रिया करण नै राख्नुपर्छ र अकरण छ भने क्रिया अकरण नै राख्नुपर्छ। आज्ञार्थक र इच्छार्थक छ भने धातुको पछाडि इ प्लस योस थप्नुपर्छ। जस्तै उनीहरू बजार जाउनको बजार गइयोस् बनाउनुपर्छ। अब कर्मवाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्ने तरिका हेरौँ। सुरुमा कर्तामा लगाएको द्वारा वा बाट हटाउनुपर्छ र आवश्यक परे ले थप्नुपर्छ। यदि कर्ता छैन भने आफैले इच्छा अनुसार एउटा कर्ता राख्नुपर्छ र कर्ताको लिङ्ग, वचन, पुरुष र आदरको आधारमा क्रियापद बनाउनुपर्छ। जस्तै भात खाइयो, यसमा कर्ता छैन, सो हामीले कर्ता थपेर रामले भात खायो अथवा उनीहरूले भात खाए बनाउनुपर्छ। त्यसपछि कर्ममा आवश्यकता अनुसार लाई थप्नुपर्छ। जस्तै श्यामद्वारा राम पिटियोमा श्यामले रामलाई पिट्यो। हामीले काल, पक्ष, भाव परिवर्तन गर्नु हुँदैन।
जस्तै साथीभाइहरूलाई भोजमा बोलाइएछको उसले साथीभाइलाई भोजमा बोलायो नभई उसले साथीभाइलाई भोजमा बोलाइएछ हुन्छ। अब भाववाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्ने तरिका हेरौँ। कर्ता छ भने द्वारा वा बाट हटाउनुपर्छ। कर्ता छैन भने आफै कर्ता थप्नुपर्छ। त्यसपछि क्रियाको धातुमा भएको इ हटाउनुपर्छ र कर्ताको लिङ्ग, वचन, पुरुष र आदरको आधारमा क्रियापद राख्नुपर्छ। काल, पक्ष, भाव परिवर्तन गर्नु हुँदैन, नत्र अरू जति मिलाए पनि यो पोइन्ट बिर्सिनु भयो भने तपाईँले मार्क्स पाउनु हुँदैन। अब केही इक्जाम्पल हेरौँ जसले तपाईँलाई बुझ्न मद्दत गर्छ। म प्रश्न पढ्छु, तपाईँले पज गरेर एन्सर लेख्नुहोला अनि त्यसपछि एन्सर मिल्यो कि मिलेन चेक गर्नुहोला। यति गऱ्यौँ भने तपाईँलाई धेरै सजिलो हुन्छ। सुरु गरौँ है त। वाच्य परिवर्तन गर्नुहोस्। पहिलो नम्बरमा छ गुन्डाहरूले तिमीलाई कुटेछन्। क्रियामा यी छैन, सो यो कर्तृवाच्य हो। कसलाई कुटेछन्को उत्तर आयो, सो यो सकर्मक क्रिया हो। हामीले यसलाई कर्मवाच्यमा परिवर्तन गर्नुपर्छ। यसमा कर्तामा द्वारा थप्नुपर्छ, लाई विभक्ति हटाउनुपर्छ र धातुमा यी थपी कर्म अनुसार क्रिया परिवर्तन गर्नुपर्छ र यसको एन्सर हुन्छ गुन्डाहरूद्वारा तिमी कुटिएछौ। अर्को छ ऊ पहाड चढ्दै थियो। यो अकर्मक क्रिया हो, सो यसलाई हामीले भाववाच्यमा परिवर्तन गर्नुपर्छ। यसमा कोष्टकमा ऊद्वारा लेख्ने अथवा कर्ता हटाउनुपर्छ। त्यसपछि धातु चढ्दैलाई चढिँदै बनाउनुपर्छ र एन्सर हुन्छ पहाडहरू चढिँदै थियो। अर्को प्रश्न छ केटाहरू नाच्छन्। हामीले धातुमा यी थप्नुपर्छ र एन्सर हुन्छ नाचिन्छ। हामीले ब्राकेटमा केटाहरूद्वारा राख्न सक्छौँ। अर्को छ देवकोटाले कविता र निबन्धहरू लेखेका छन्। यसमा कर्तामा द्वारा थप्नुपर्छ। क्रियाको धातुमा यी थपी लेखिएका बनाउनुपर्छ। देवकोटाद्वारा कविता र निबन्धहरू लेखिएका छन्। अर्को छ राम धेरै भात खान्थ्यो। यसमा कर्तामा द्वारा थप्नुपर्छ र क्रियामा यी थपी खान्थ्योलाई खाइन्थ्यो बनाउनुपर्छ र एन्सर हुन्छ रामद्वारा धेरै भात खाइन्थ्यो। अर्को छ तपाईँले यो पुस्तक किन्नु भएको छ त? यसमा कर्तामा द्वारा थप्नुपर्छ, धातुमा यी थपी किनिएको बनाउनुपर्छ। यसमा तपाईलाई उच्च आदर दिए पनि एन्सरमा कर्म अनुसार भएकोलाई किनिएको छ राख्नुपर्छ र एन्सर हुन्छ तपाईद्वारा यो पुस्तक किनिएको छ त। अर्को छ शारदाले पाथिभराको दर्शन गरिन्। यसमा कर्तामा द्वारा थप्नुपर्छ र क्रियाको धातुमा यी थपी गरियो बनाउनुपर्छ र एन्सर हुन्छ शारदाद्वारा पाथिभराको दर्शन गरियो। अर्को छ यसपालि होलीमा रमाइलो गरिन्छ। यसलाई कर्तृवाच्यमा लग्दा एउटा कर्ता थप्नुपर्छ र क्रियाको धातुको यी हटाई कर्ता अनुसार क्रियापद परिवर्तन गर्नुपर्छ र एन्सर हुन्छ हामी यसपालि होलीमा रमाइलो गर्छौँ। अर्को छ आज त साह्रै थाकियो। यसमा कर्ता थप्नुपर्छ। मैले कर्ता म थपे र थाकियोको यी हटाई कर्ता म अनुसार थाके बनाउनुपर्छ र एन्सर हुन्छ आज त म साह्रै थाकेँ। अर्को छ चिठी लेखिएला। यसमा एउटा कर्ता थप्नुपर्छ र क्रियाको धातुको यी हटाएर क्रियालाई कर्ता अनुसार मिलाउँदा यसको एन्सर हुन्छ उनीहरू चिठी लेख्लान्। अर्को छ म त बिहानै उठेँ। यसमा म तलाई आफूतमा चेन्ज गर्नुपर्छ र क्रियाको धातुमा यी जोड्नुपर्छ र यसको एन्सर हुन्छ आफू त बिहानै उठियो। अर्को छ म द्वारा कथा पढिएको थियो। यसमा द्वारा हटाउनुपर्छ, मलाई मैले बनाउनुपर्छ, पढिएकोबाट यी हटाउनुपर्छ र हाम्रो एन्सर हुन्छ मैले कथा पढेको थिएँ। याद गर्नुहोला हामीले काल पक्ष भावलाई चेन्ज गर्नु हुँदैन। अर्को छ नपढी सफल भइँदैन। यसमा एउटा कर्ता थप्नुपर्छ र क्रियाबाट यी हटाएर क्रियालाई कर्ता अनुसार परिवर्तन गर्नुपर्छ र यसको एन्सर हुन्छ तिमी नपढी सफल हुँदैनौ। अर्को छ भाइहरू पढाइयुन्। यदि ई प्लस योस वा ई प्लस युन छ भने त्यसलाई हामीले आज्ञार्थ वा इच्छार्थमा लग्नुपर्छ। हामीले यसमा कर्ता थप्नुपर्छ र क्वेसनमा ई प्लस युन छ, सो हामीले कर्तृवाच्यमा लग्दा आज्ञार्थ वा इच्छार्थमा बनाउनुपर्छ। सो यसको एन्सर हुन्छ तिमी भाइहरूलाई पढाऊ। अर्को छ पाठ पढियोस्। यसमा पनि योस् छ, सो यसलाई आज्ञार्थ वा इच्छार्थमा लानुपर्छ।
र यसको एन्सर हुन्छ तपाई पाठ पढ्नुहोस्। अर्को छ तलका वाक्यको वाच्य परिवर्तन गर्नुहोस्। यो कर्मवाच्य हो। यसलाई कर्तृवाच्यमा बनाउँदा प्रशान्तले प्रदर्शनीमा चित्रहरू राखेको थियो हुन्छ। यो कर्मवाच्य हो। यसलाई कर्तृवाच्य बनाउँदा उसले चित्रहरू आकर्षक बनाएको थियो। यो कर्तृवाच्य हो। यसमा सकर्मक क्रिया भएकाले कर्मवाच्य बनाउँदा रोहित र मद्वारा प्रदर्शनी हेर्न गइयो। यो पनि कर्तृवाच्य हो। यसमा सकर्मक क्रिया भएकाले कर्मवाच्य बनाउँदा रोहितद्वारा एउटा हिमालको चित्र किनियो। अर्को छ तलका कर्तृवाच्यको वाक्यहरूलाई कर्म र भाववाच्यमा परिवर्तन गर्नुहोस्। वाच्य परिवर्तन गर्दा हुन्छ मद्वारा एउटा योजना तयार गरिएको छ। त्यो योजनाद्वारा देशको भलो गरिनेछ। योजना सफल पार्न लागि छ। योजना सफल बनाएरै छाडिनेछ। अल्छी नगरी काम गरिनेछ। कसो सफल नभइएला र। यसरी हामीले वाच्य परिवर्तन गर्न सक्छौँ। भिडियो कस्तो लाग्यो? लाइक र सब्सक्राइब गर्नुहोला र अब अर्को भिडियो कुन टपिकमा बनाऊँ तल कमेन्ट गर्नुहोला। आजको लागि यति नै, बाई बाई।
हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।